नमस्कार, यातायात क्षेत्रका व्यक्तिहरूसँगको संवाद यातायात बहसमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ यातायात क्षेत्रको एक इतिहास, यातायात विज्ञ केदार उप्रेतीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँ र तपाईँ यातायात टिभी परिवारलाई।
अब यो पछिल्लो समयमा हामीले देखिरहेको छौँ, यति हुलदङ्गा जस्तो पुरै यो देशको स्थिति नै भयावह भएको छ। यो बेलामा प्रभावित भएको क्षेत्र यातायात पनि छ, अब दशैंको मुख पनि छ, दशैं पनि आएको छ।
हजुर,
अब यो बेलामा चाहिँ तपाईँहरूले यो दशैंलाई र यातायात क्षेत्रलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, के गरेर सोच्नु भएको छ, के गरेर गर्नुहुन्छ?
यो विषय अहिले देशको परिस्थितिले हामी पनि अन्यलमै छौँ।
हजुर।
व्यवसायीहरूले हामीलाई के भन्छन् भने हामी के गर्ने, कसरी चलाउने भनेर सोधिरहेका छन्। अब हामीले चलाउँ भनौँला, अब पहिला त विभिन्न, अब मेन त यातायात व्यवस्था विभाग थियो, अनि उसले के छ भने यातायात व्यवस्था विभागले प्रहरी प्रशासनदेखि लिएर ट्राफिक अनि सडक विभाग तिनवटासँग समन्वय गरेर, व्यवसायीसँग समन्वय गरेर दसैँलाई एउटा अग्रिम बुकिङ गर्ने, बोलाउने, तपाईँहरूको समस्या के छ, कति गाडीहरू तपाईँहरूसँग मजबुत छ, कति गाडीहरू आउँदैछन्, कति गाडीहरू स्टक छ, त्यो सबै मोबिलाइज गरेर कसरी हामीले चाहिँ व्यवस्थित पुर्याउन सक्छौँ, कसरी त्यसलाई चाहिँ नि ठाउँमा पुर्याउन सक्छौँ, यात्रुहरूलाई कसरी ल्याउन सक्छौँ, एउटा समन्वय हुन्थ्यो। अहिले हामीले चलाउला भनौँला, अब भर्खरै मात्रै अब हामी पनि मिडियाकै भरमा छौँ। अब सबै करिब करिब देशभरिमा चाहिँ नि अन्दाजी 15,000 कैदीबन्दीहरू फरार छन्। भोलि यहाँबाट जाम्ला, आज पठाउँला, अब सुरक्षित छैन, बाटोमा लुट्यो भने न चौकी छ, कहीँ ट्राफिकले समन्वय गर्यो हाम्रो कहीँ यस्तो भयो भने त्यो छ, न कहीँ एक्सिडेन्ट पऱ्यो भने न कहीँ बिमाले गर्छ, न कहीँ पुलिस रिपोर्ट छ, न कहीँ केही छ। अब यस्तो अन्यल छ। यति बेर हामीले के छ भने सबै देशभरिका अब मित्रहरूलाई, हामी के भन्छौँ भने अब हामी त सार्वजनिक यातायात चलाउने भयौँ। अब यातायातमा गुड्ने त सबै के अरे कोहीका प्राइभेटहरू हुन्छन्, कोही मोटरसाइकलहरू हुन्छन्, कोही चाहिँ कार हुन्छन्। अब यी सबैलाई हामी के भन्छ समय र परिस्थिति बुझेर तपाईँहरूले सक्दो अब चाहिँ आफ्नो सुरक्षाको ख्याल राखेर यात्रा गरिदिनु होला भनेर हामी सबैमा हामी विनम्र अनुरोध यही गर्छौँ। स्थितिले गर्दाखेरि हामी आफै चाहिँ नि अन्यलमा छौँ। अब कहीँ समन्वय गर्ने ठाउँ छैन, अब सबैजना अफ गरेका छन्, अब विभिन्न सबै चिजहरू जलेर बसिरहेका छन्, सबै डाटाहरू नष्ट छ। यसले गर्दाखेरि अब परिस्थितिलाई बिस्तारै बिस्तारै सामान्य हुँदै जाँदाखेरि अब दुई चार दिन हाम्रो व्यवसायी साथीहरूलाई पनि अहिले केही धैर्य गर्नुहोस्, सबैको समस्या छ, सबैलाई पुर्याउन चारैतिरबाट दबाब अब सर्वसाधारणहरूलाई अब हामीलाई पनि पुर्याउनलाई चाहिँ नि उनीहरूको बुझिदिनु पर्ने हो। तर भोलि बाटामा गएर चाहिँ नि एक्सिडेन्ट पऱ्यो भने त्यसको कुनै विकल्प हामीसँग छैन। त्यसको ती व्यक्तिहरूलाई हाम्रो जुन लिएर गएको पेसेन्जर त हाम्रो अधिकार हो, उनीहरूले हामीलाई विश्वास गरेर हामीसँग हाम्रो गाडीमा चढेका हुन्। अब तिनको सुरक्षा त्यहाँ पुगिन्जेलसम्म जिम्मा चाहिँ हामी व्यवसाय हाम्रो हो, जुन हामी सञ्चालकको हो। अब सञ्चालकले त्यो स्थिति हामी गर्न सक्ने स्थिति छैनौँ।
सरलाई मैले बिचैमा रोकेँ। सरले भन्नुभयो यातायात व्यवस्था विभाग, प्रहरी, हामी यातायात क्षेत्रको मान्छे सबैजना मिलेर गर्ने हो भन्नुभयो। अब यो स्थिति त भइ नै सक्यो नि त, नहुनु भइ नै सक्यो।
हजुर हजुर
यसलाई व्यवस्थापन गर्न त तपाईँहरू अब यातायात क्षेत्रको मान्छेले होला भवन रहेन, मान्छे त हुनुहुन्छ नि त, मान्छेहरूले त केही सल्लाह गर्नुभएको होला नि त, हामी यसरी चाहिँ व्यवस्थापन गर्छौँ, जनतालाई यसो गर्दा चाहिँ सुख हुन्छ, यसरी चाहिँ चाडपर्व मनाउन सक्छन् जनताले भनेर एउटा केही खाका तयार गर्नुभएको होला, त्यो चाहिँ के छ त?
हजुर। त्यो चाहिँ यातायात विभाग मेन त अब हामीले व्यवसायीले सधैँ गाडी ओहोरदोहोर गर्ने हिजो अस्ति हुन्थ्यो, त्यसमा समस्या थिएन। त्यति बेर चापलाई हामीले मध्यनजर गर्ने हो। त्यो जुन चाप छ त्यो बेलामा चाहिँ बेसी काठमाडौँबाट बाहिर जाने भएको हुनाले हामीले थप गाडीहरू चाहिँ कति ग्यारेजमा छन्, कति निकाल्न पर्छ, त्यो एउटा हाम्रो कर्तव्य थियो। दोस्रो कुरो अब चाहिँ रोडको लागि, अब ट्राफिकको लागि, सुरक्षाको लागि, अब किनभने सबै कुरो प्रशासनबाट चल्छ। भोलि एक्सिडेन्ट हुँदा सबै कुरा गर्दा अनि सबै कुरो दिने चाहिँ नि प्रशासनदेखि पुलिसदेखि लिएर ट्राफिक पुलिस फेरि छुट्टा छुट्टै ऊ हुन्थ्यो। उसले सुरक्षा हेर्ने पुलिसले, ट्राफिकले चाहिँ रोड जामको हेर्ने हो। यी विभागहरू अहिले निष्क्रिय छन्। अब हाम्रो गाडी गयो फलाना ठाउँमा लुट्यो, अब अब हाम्रो यदि पेसेन्जरहरू गयो, अब हाम्रो लुट्यो, हाम्रो व्यवसायीहरू लुट्यो, व्यवसायी लुट्यो होइन, व्यवसायी लुट्दा त केही पनि छैन, राज्य लुट्दा केही पनि फरक पर्दैन। जाने मान्छेको हालत के होला, ती मान्छेहरू हामीले सुरक्षित पुर्याउन सकेन भने हामीले सेवा दिएको अर्थ के हुन्छ? हामीलाई त्यहाँ समस्या हो।
हो, मेरो पनि प्रश्न यही नै हो के सर?
त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले रोक्नुपर्ने कारण केही छैन। जस्तै अब हामीले आर्मीसँग नि हामी समन्वय गर्न सक्छौँ, त्यो कुरा के भन्छ प्रशासनसँग हामी समन्वय गर्न सक्छौँ। तर प्रश्न अहिले के छ भने कर्फ्यू लागेको स्थिति छ, तपाईँहरू नगइदिनुहोस् नआइदिनुहोस्, उनीहरूले पनि सुरक्षाको अब कुनै प्रशासनबाट हामीलाई चाहिँ ल तपाईँहरूले यसो गरिदिनु पर्यो अहिलेसम्म भएको छैन। अब विगतको म यो 30 वर्ष, यो 30-35 वर्ष बिचमा हामी विभागसँग समन्वय गर्न विभागले बोलाउँथ्यो, जान्थ्यौँ। अब मैले पनि 30-35 वर्ष यो बारेमा यातायातमा काम गरेको भयो। त्यसबिचको मैले अनुभव के गरेको थिएँ भने हामीलाई डिजीहरूले सोधेर यातायात व्यवस्थाको डिजीले बोलाउनुहुन्थ्यो, अनि ट्राफिककोबाट आउनुहुन्थ्यो, अनि सुरक्षाबाट आउने, अनि सडकबाट पनि जाने, अनि हामी एउटा चाहिँ गोलमेज जस्तै एउटा चाहिँ नि त्यहाँ मिटिङ हुन्थ्यो। अब कसरी गर्ने त, तपाईँहरूलाई यो दिनदेखि जस्तै औँसीदेखि पूर्णिमासम्म के हुन्छ, तपाईँहरूको अफिस हुँदाखेरि हामी पटक्कै लिन सक्दैनौँ, कोही भर्खर बसेको गाडीले पनि त्यसलाई पुर्याउन पाउँछ नि, हो त्यसलाई चाहिँ क्यु फ्री, अनि त्यहाँदेखि यहाँसम्म हामीलाई समस्या पर्छ, त्यो तपाईँहरूले हेरिदिनु पर्ने। अझ कति कुराहरू समन्वय अब गाडीहरूको अब रोड पर्मिट भएन भने यति नम्बर गाडी तपाईँहरूले टिपेर हामीलाई चाहिँ नि त्यो बेलामा कारवाही होइन, तपाईँले हामीलाई सहयोग गरिदिनु पर्ने। कति पेसेन्जरहरूलाई ठाउँ ठाउँ तपाईँले बुथ खोलेर चाहिँ त्यसलाई चाहिँ नि गरिदिनु पर्ने। 4-5वटा हाम्रो त्यति बेला मागहरू हुन्थे, व्यवसायीहरूलाई पुर्याउनु पर्ने, लान पर्ने, अनि त्यहाँ उनीहरूलाई कोहीको भाडा छैन उनीहरूलाई समन्वय गरेर हामीले पठाइदियौँ भने उनीहरूको अनुरोधमा कुनैले अब चोरी भयो, चोरी भइसकेपछि ऊ समन्वय ठाउँ पुग्नुपर्छ भने गिरिएले पैसा दिएरै, गिरिएले कोही मान्छे घर जानलाई छैन भने उनीहरूले पुलिसले के छ भने गिरिएमा गएर गिरिएले कुन ठाउँमा पुग्नुपर्ने त्यो अनुसारको पैसा दिएर पठाउने चलन थियो हामीसँग समन्वय गरेर। अब गिरिएले हामीलाई पैसा पनि के छ भने हामीलाई दिने होइन, त्यो पेसेन्जरलाई दिन्थ्यो अथवा हामीलाई चिठी लेखिदिन्थ्यो, किनभने उहाँहरूलाई गरिदिन सक्नुहुन्छ सक्नुहुन्न, हामी सक्छौँ भने कतिजना छन्, त्यस्तो एउटा चाहिँ समन्वय गरेर उहाँहरू चाडपर्व यो महान चाडलाई जाउन् भनेर हाम्रो थियो। अहिलेको स्थिति के छ भने रोड त हामी तुरुन्तै बनाउन सक्लाौँ, अहिले सडक विभागले हामीसँग समन्वय आउला, अझै पनि दिनहरू बाँकी छ। अब किनभने 5-6 गते भनिसकेपछि 5 दिन यो, 4 दिन त्यो, 9 दिन 10 दिन अझै बाँकी छ। अब बिचमा कर्फ्यू नै होला, कुनै राज्यबाट समन्वय केही आउला, त्यसको हामी प्रतीक्षामा छौँ। तर यो बिचमा जुन यो कैदीबन्दी अनि त्यस पछाडि लिएर गएर यी हरेक कुराहरूको सुरक्षा, अब पुलिस ठाउँमा नभएको लखेटिएको, उनीहरू आफ्नो बाँच्नलाई कहाँ गएर गरेको, उनीहरू पनि सम्पर्कमा कति ठाउँमा नआइसकेको हामी न्युज हेर्छौँ। हो त्यस्तो अवस्थामा भोलि घटना घट्यो, बिमालाई पनि त हामीलाई ऊ चाहिन्छ नि त, पुलिस रिपोर्ट चाहिन्छ नि त। अब खोइ त पुलिस, अब कुनै ठाउँमा चाहिँ नि अब उनीहरूकै सम्पर्क छैन, अब कहीँ एक्सिडेन्ट होला, हामीलाई त्यो कुराहरू चाहियो, त्यो पनि हामीसँग छैन, कुनै सरकार छैन। अनि त्यस्तो बेलामा चाहिँ हामीले के हुन्छ भने अब कसरी गर्ने, चाहिँ सेवा त दिन पर्यो, हाम्रो काम त सेवा दिने हो, लुटियोस् जाओस् यताउता होस् भनिसकेपछि त्यो चाहिँ अब कर्फ्यू भएर 2-4 दिन पछाडि हामी व्यवसायीहरू साथीहरूले अब केही नयाँहरू चारैतिरबाट चाहिँ आउला, त्यस अनुसार गर्छ।
अब यो सबै अहिले न्युज सुन्दा पनि, तपाईँको कुरा सुन्दा पनि डर लाग्ने, ला के हुन्छ होला भन्ने जस्तो मात्रै भइरहेछ होइन। जनताले चाहिँ अब तसल्ली मान्ने चाहिँ हुन्छ नि, यो भयो अब यत्तिको चाहिँ रहेछ, ढुक्क छौँ हामी, यो चाहिँ छ रहेछ है भन्ने चाहिँ केही छ भने त्यो चाहिँ बताइदिनुहोस् न।
होइन, हामी तपाईँहरूलाई सेवा दिन चाहिँ ढुक्क छौँ। एउटा कुरो दशैं आउँदैछ, हामीसँग मजबुत गाडीहरू चाहिँ नि स्टक हामीसँग छन्, धेरै गाडीहरू आइरहेछन्, नयाँ नयाँ सुविधाहरू गाडीहरू आइरहेछन्। तपाईँहरूको लागि हामी रात दिन खटेर कहाँ के के गर्नुपर्छ त्यसको लागि चाहिँ हामी पुरा तपाईँहरूको लागि चाहिँ हामी गौरवका साथ भन्न सक्छौँ है। व्यवसायीहरूले हामीले त्यति चाहिँ नि अब पहिला पहिला गाडीहरू कम हुँदा त हामीले रात दिन खटेका थियौँ भने अब अहिले त हामीसँग गाडीहरू धेरै छन्, प्रायः जसोको बेसी छ, के भन्छ प्राइभेट गाडीहरू पनि बढी आएको छ, निजी गाडीहरू पनि, निजी गाडीहरू धेरै छ, मोटरसाइकलहरू धेरै छ। हामी चाहिँ नि यो 10 दिनमा पुरै हामी चाहिँ नि व्यवसायमा कम गराउँदैनौँ। जब देशको सुरक्षा र ठाउँ ठाउँमा अब सबै सरकार हुने भन्ने बित्तिकै हामी बेलुकाबाट कर्फ्यू खुलोस्, भोलि बिहान हामी जुनसुकै ठाउँमा जान पनि ल है तपाईँहरू जानु, ठाउँ ठाउँमा आर्मी छ अथवा सरकारले ल आर्मीले पनि हामीलाई भन्नु पऱ्यो कि हामी छौँ है सेवा दिनुहोस् भन्यो भने हामी राति 12 बजे रातभरि हामी नाइट गाडी त चलाएकै हौँ नि त, जति बेर पनि हामी तयार छौँ। त्यसमा त सबैले एउटा तपाईँहरूको एउटा चाहिँ सञ्चार माध्यमबाट त्यो चाहिँ सबैलाई जानकारी होस्, हामी जति बेला पनि तयार छौँ। हामीले चाहिँ के छ भने कति चाहिँ नि निजी गाडीहरू त हामीले भाडामा लिएर पठाएका छौँ त्यो बेलामा।
हामी त्यो चाहिँ ढुक्क छौँ। हामीले प्राइभेट गाडीहरू मात्रै के अरे प्राइभेट निजी सबै कुन ठाउँमा हुन्छ त्यो बेलामा हरेक कुराहरू फलानुसँग छ है हामीसँग त्यो, किनभने बेला बेलामा अघि पछि पनि हामीले त्यो पठाइरहेको हुनाले हामीसँग त्यो कन्ट्याक्ट नम्बर उनीहरूको छ, अब सबै प्रशासनको छ, सब कुरो छ। हामी सबैसँग के भन्छ हामी अलरेडी भएको कारणले गर्दा हामी सबैलाई हामी ढुक्क साथले पठाउँछौँ। खुल्ने बित्तिकै हामी तत्पर तपाईँहरूको सेवामा चाहिँ नि यात्रु महानुभावहरूको सेवामा हामी हाजिर छौँ। जति बेर पनि रात दिन 24 घन्टा हामी हाजिर छौँ। त्यसमा चाहिँ ढुक्क रहनुहोस्। अहिले सुरक्षाको कारणले मात्रै तपाईँहरूसँग हामीले माफ माग्न परेको हो, यसको लागि सरी। किनभने सुरक्षाको यो 15,000 जुन अब कति छ डाटा त हामीसँग छैन, अब मिडियाकै भरमा हो, फलानु चौकीबाट यति गयो, देशमा 27,000 कैदीबन्दी छन्, 27,000 मध्येमा अब चाहिँ नि लगभग 15-20 हजार जति भागेको कुराहरू न्युजको भरमा यसमा चाहिँ केही गल्ती भएमा सबैसँग क्षमा माग्छु, हामीसँग टोटल डाटा छैन।
अब यो यातायात क्षेत्रसँग सम्बन्धित धेरै भवनहरू जले, जस्तै यातायात व्यवस्था विभाग, सडक विभाग, यिनीहरू, अब यस्तो तपाईँको आपत्ति केही छ यसमा, केही भन्नु छ?
हजुर, यसमा त घोर आपत्ति छ। सरकारी सम्पत्ति हामी पनि अब किनभने अब उ गर्नुपर्छ। 46 सालको आन्दोलनमा पनि हामी नै थियौँ, कति गाडीहरू हाम्रा जले, सबै चाहिँ नि रोडमा चाहिँ ढुङ्गा हानिन्थ्यो, एउटा सिसा फुट्थ्यो, गाडीहरूको कति क्षति भयो। त्यस पछाडि यो चाहिँ नि बिचमा 46 सालदेखि लिएर 63 साल हामीले चाहिँ नि सबै आन्दोलनहरूमा हामीले हेरिरहेको छौँ। हामी यातायातमै जति बेर पनि मार भनेको यातायातमै मार थियो। यसपाला चाहिँ भवनहरू जले त राष्ट्रको सम्पत्ति जल्दाखेरि बहुत दुःख लाग्छ, निद्रा पनि लाग्दैन। यो भन्दाखेरि सम्झिँदाखेरि पनि तपाईँहरूले भन्दाखेरि पनि एकदम जिउ जुरुङ्ग भएको छ। यो चाहिँ एउटा चाहिँ भयङ्कर भर्सनै छ यो चाहिँ।
अब दशैँको लागि शुभकामनासहित के भन्न चाहनुहुन्छ त्यो भनिदिनुहोस् न।
सबैलाई यो आउने अब यो चाहिँ के भन्छ बडा दशैँको उपलक्ष्यमा अब सबै यस्तो भए पनि सबैलाई चाहिँ शुभकामना दिन चाहन्छु।
देशको स्थिति यस्तो भए पनि। हजुर। हस्, हाम्रो तपाईँले चाहिँ आफ्नो अमूल्य समय यातायात टिभीलाई दिनुभयो, एकदम धेरै धेरै धन्यवाद।
हस्
फेरि पनि हाम्रो साक्षात्कार हुने मौका मिलोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यस्तो चाहिँ नि एउटा देशको यस्तो दुःखदको बेलामा पनि तपाईँले आएर सबैलाई चाहिँ नि एउटा सान्त्वना दिन पाउँदाखेरि बहुत खुसी लागेको छ। हस्, तपाईँ र तपाईँको परिवारलाई, टिभी परिवारलाई मुरी मुरी धन्यवाद।
हस्।